आदरणीय दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत छ साप्ताहिक राशिफलमा। सदाझै आज पनि हामी साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। प्रस्तुत छ असोज 26 गते आइतबारदेखि कार्तिक 2 गते शनिबारसम्मको साप्ताहिक राशिफल। मेष राशि चु चे चो ला ली लु ले लो अ आदि अक्षरबाट नाम सुरु हुन्छ भने उहाँहरूको राशि मेष राशि हुन्छ। मनमा प्रसन्नता बढ्नेछ। भोजभतेरमा सामेलको समय रहेको छ। छरछिमेकमा सम्मान बढ्नेछ। मित्रबाट लाभ तथा जनसम्पर्क बढ्नेछ। यो साता मेष राशि हुनेहरूको आफन्तबाट धोका हुन सक्छ। मित्रता र प्रेमको बन्धन कसिनेछ। व्यवसाय खस्किएला, खर्च र थकाइ बढ्नेछ। निराश नहुनुहोस्, मन स्थिति अनुकूल बन्नेछ। शिवजीको आराधना गर्नाले कार्य पूरा हुनेछ। यो साता मेष राशि हुनेहरूलाई। वृष राशि इ उ ए ओ बा बी बु बे बो आदि अक्षरबाट नाम सुरु हुन्छ भने उहाँहरूको राशि वृष राशि हुन्छ। विचार गरेर गर्दा पनि अरूसँग नराम्रो हुने योग छ। यो साता वृष राशि हुनेहरूलाई खर्च बढ्नुका साथै आर्थिक अभावले सताउन सक्छ। अधुरा कामहरू बन्नेछन्। प्रेमको बन्धन कसिने बेला छ। धर्ममा रुचि हुनेछ। मान सम्मान पाउने योग छ र अरूको विश्वास जितिनेछ। मनमा उत्साह र हर्ष बढ्ने देखिन्छ। हनुमानको उपासना वा हनुमान कवच पाठ गर्नाले कार्य पूरा हुनेछ। वृष राशि हुनेहरूलाई यो साता। मिथुन राशि का की कु घ ङ छ के हो ह आदि अक्षरबाट नाम सुरु हुन्छ भने उहाँहरूको राशि मिथुन राशि हुन्छ। सन्तानबाट सुसमाचार प्राप्त हुनेछ। मिथुन राशि हुनेहरूलाई यो साता पेटको गडबडीले सताउन सक्छ। सचेत रहनुहोस्। सभा सम्मेलनमा पनि सहभागी हुने अवसर मिल्नेछ। साथीभाइ र कुटुम्बका नातेदारबाट उपयोगी सल्लाह र सहयोग प्राप्त हुनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। शत्रु शारीरिक प्रतिस्पर्धाका कामतिर मन जानेछ। देवी दुर्गालाई स्मरण गर्नाले कार्य पूरा हुनेछ। मिथुन राशि हुनेहरूलाई यो साता। कर्कट राशि हि who हे हो डा डी do day dough आदि अक्षरबाट नाम सुरु हुन्छ भने कर्कट राशि हुन्छ। यो साता कर्कट राशि हुनेहरू पारिवारिक जमघटमा रमाउनेछन्। पशु चौपाया दोपायाबाट आंशिक फाइदा हुनेछ। वैदेशिक यात्रा तथा कृषि कर्ममा सफलता मिल्न सक्नेछ। अरूको सुझावप्रति शङ्का उब्जने समय छ। सानै प्रयासले पनि ठुलो काम बन्ला। भेटघाटले प्रसन्नता मिल्नेछ। मनपर्ने वस्त्र अलंकार आदिबाट लाभ होला। माता मनोकामनाको स्मरण गर्नाले कार्य पूरा हुनेछ। कर्कट राशि हुनेहरूलाई यो साता। सिंह राशि मा मी मु मे मो टा टी टु टे आदि अक्षरबाट नाम सुरु हुन्छ भने उहाँहरूको राशि चाहिँ सिंह राशि हुन्छ। समय र नियमलाई व्यवस्था गर्दा चुनौती आई लाग्नेछन्। सिंह राशि हुनेहरूलाई यो साता या सोचेको कुरामा लाभ नमिल्न सक्छ। त्रास, डर, सङ्कट आउनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। काममा लगानी बढाउने समय छ। आर्थिक कारोबारमा बल नगर्नु राम्रो हुनेछ। प्रेममा खटपट हुनेछ। व्यवसायमा लगानी बढाउनु पर्ला। पढाइको क्षेत्रमा मन लाग्नेछ। त्यस्तै माता पाथिभरा देवीलाई स्मरण गरी कार्य गर्नुहोला। कार्य सिद्ध हुनेछ यो साता सिंह राशि हुनेहरूको लागि। कन्या राशि टो प पी पु स ण ठ पे पो आदि अक्षरबाट नाम सुरु हुन्छ भने उहाँहरूको राशि कन्या राशि हुन्छ। कर्मयोग र आम्दानीले पछ्याउनेछन्। अरूको काम धेरै गर्नु पर्ला। जस पाउने सम्भावना कम रहनेछ। खुट्टा तथा आँखा, नाक, कान, घाँटीमा रोग तथा चोटपटक लाग्ने सम्भावना प्रबल छ। समयमा निर्णय गर्न नसकिने र पछि परिने सम्भावना रहेको छ। शत्रु बढ्नेछ। स्वास्थ्यमा सङ्कट आउनेछ। खानपानमा विशेष ध्यान दिनुहोला भने देव वैद्य अश्विनी कुमारको स्मरण गर्नुहोला, लाभ मिल्नेछ कन्या राशि हुनेहरूलाई यो साता। तुला राशि।
र, रि, रु, रे, रो, ता, ती, तु, ते आदि अक्षरहरूबाट नाम सुरु हुन्छ भने उहाँहरूको राशि चाहिँ तुला राशि हुन्छ। प्रशस्त धनलाभ हुनेछ। शत्रु बढ्ने र रोग बढ्ने भएकाले खाना र बोलीमा विचार गर्नुहोला। बोली र व्यवहारमा पनि सचेत रहनुपर्नेछ। कर्म योगका थप बाटाहरू खुल्नेछन्। पढाइ लेखाइ र व्यवसायमा उन्नति, प्रगति तथा धनलाभ हुने योग छ। प्रतिस्पर्धीहरूलाई उछिन्ने मौका छ। फाइदा हुने काममा लगानी बढाउन सकिनेछ भने देवी भगवती उमाको स्मरण गर्नुहोला, कार्य पूरा हुनेछ यो साता तुला राशि हुनेहरूको लागि। वृश्चिक राशि। तो, व, ना, नि, नो, ने, नो, या, इ, यु शत्रुहरू पराजित हुनेछन्। वृश्चिक राशि हुनेहरूको यो साता राजनीतिकमा गरेको काम प्रशंसनीय हुनेछ। मनले चिताएको कार्यमा राम्रो फल पाइएला। निर्णय गलत ठाउँमा पर्नाले फाइदा अर्कैका हातमा जानेछ। विगतका कमी कमजोरीले दण्ड जरिमानामा परिने सम्भावना छ। सहयोगीहरूले धोका दिन सक्नेछन्। बोलीमा विचार गर्नुहोला। आफ्नो इष्टदेवको स्मरण गर्नुहोला, कार्य पूरा हुनेछ। वृश्चिक राशि हुनेहरूका लागि यो साता। धनु राशि। ये, यो, भ, भी, भू, ध, फा, ढ, भे आदि अक्षरबाट नाम सुरु हुन्छ भने उहाँहरूको राशि चाहिँ धनु राशि हुन्छ। कृति पनि अवश्य बढ्नेछ। गुरु कृपा रहनेछ। विश्वास गुम्ने सम्भावना छ। सचेत रहनुहोला। धनु राशि हुनेहरूले यो साता शत्रुमाथि विजय भइनेछ। आफन्तसँग सम्बन्ध सुधार हुनेछ। कला, साहित्य तथा सिर्जनाको क्षेत्रबाट प्रशस्त लाभ प्राप्त होला। दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोग पाइनेछ। सामाजिक कामबाट प्रतिष्ठा मिल्नेछ। मान्यजनको रोबारमा काम गर्नाले फाइदा हुने देखिन्छ भने आफ्नो इष्ट देव वा ग्राम गाउँका देवताको स्मरण गर्नाले कार्य सिद्ध हुनेछ। धनुराशि हुनेहरूलाई यो साता। मकर राशि। भो, ज, जी, खी, खु, खे, खो, गा, गी आदि अक्षरबाट नाम सुरु हुन्छ भने उहाँहरूको राशि चाहिँ मकर राशि हुन्छ। मकर राशि हुनेहरूलाई यो साता साँझ पख सामान्य चोटपटक लाग्ने सम्भावना छ। आफूमा कमी कमजोरीको अनुभूति हुनेछ। गोप्य रहस्य पत्ता लगाउन सफल भइनेछ। धार्मिक, सामाजिक तथा परोपकारजन्य क्रियाकलाप सम्पादन हुने समय छ। जिम्मेवारी पनि थपिएला। व्यावसायिक काममा निकै उन्नति हुनेछ। कुनै पनि काम गर्दा घर सल्लाह गर्दा राम्रो छ। फलामजन्य वस्तुमा अलिक होस पुर्याउनुहोला। चोटपटकको भय रहेको छ भने शनिदेवको उपासना गर्नुहोला, कार्य पुरा हुनेछ। मकर राशि हुनेहरूका लागि यो साता। कुम्भ राशि। गु, गे, गो, सा, सी, सु, से, सो, the आदि अक्षरबाट नाम सुरु हुन्छ भने उहाँहरूको राशि कुम्भ राशि हुन्छ। कुम्भ राशि हुनेहरूले यो साता अरूको काम धेरै गर्नु पर्ला। जस अपजस पाउने सम्भावना कम रहनेछ। शत्रु बढ्नेछन्। स्वास्थ्यमा सङ्कट आउनेछ। आफन्तबीच अविश्वास बढ्ला। आफ्नै कमजोरीले हात लागिसकेको काम पनि फुत्कन सक्छ। सचेत रहनुहोला। गोप्य रहस्य पत्ता लाग्नेछ। समयमा काम पुरा नहुनाले मन भने खिन्न रहनेछ। वैदेशिक रोजगारका कामहरू पुरा हुनेछन् भने अधुरा कार्यहरू पुरा हुने योग रहेको छ। त्यस्तै भगवान विष्णुको स्मरण गर्नुहोला, कार्य सिद्ध हुनेछ। कुम्भ राशि हुनेहरूका लागि यो साता। त्यस्तै अन्त्यमा मीन राशि। दि, दु, थ, झ, य, दे, दो, च, चि आदि अक्षरबाट नाम सुरु हुन्छ भने उहाँहरूको राशि मीन राशि हुन्छ। कामको बोझ थपिनेछ। धार्मिक क्रियाकलापमा बाधा हुनेछ। बोलीमा विचार पुर्याउनुहोला। विचार गरेर काम गर्दा पनि अरूसँग नराम्रो हुने योग छ। शत्रुको चलखेलको बावजुद पनि तपाईलाई सफलता भने मिल्नेछ। नयाँ काम गर्ने मौका आउला। धर्ममा रुचि बढ्नेछ। मान सम्मान पाउने योग छ र अरूको विश्वास जितिनेछ भने विधाता ब्रह्माजीको स्मरण गर्नुहोला, कार्य सिद्ध हुनेछ।
आदरणीय दर्शकवृन्द, यो थियो यो साताको राशिफल। राशिले जे जस्तो भने पनि तपाई आफ्नो दैनिक कर्ममा निरन्तर लागिरहनुहोस्, सकारात्मक सोचले लागिरहनुहोस्, तपाईको कार्य अवश्य पनि सफल हुनेछ। यदि अहिलेसम्म तपाई हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ वा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी यस्तै यस्तै दैनिक राशिफल तथा साप्ताहिक मासिक राशिफलहरू र अन्य जानकारीहरू लिएर उपस्थित भइरहनेछौँ। अहिलेलाई यति नै। हस्त, नमस्ते।